विज्ञान, अर्थ, राजनीति, कला, संस्कृतिको संगम नवज्योति एफएम 88.2 मेगाहर्जमा सुन्दै हुनुहुन्छ कार्यक्रम स्पर्श अनि यहाँहरूको साथमा छु म सुवर्ण र यतिखेर प्रविधिमा हुनुहुन्छ विकास र जगतजी। अब फेरि यहाँहरूमाझ उपन्यास अाेइली झरेछ सयपत्रीको क्रमलाई निरन्तरता दिन चाहन्छु। अब सरू र चन्द्रिका खाना खाइसकेपछि भाँडा बर्तन सफाई गर्न व्यस्त थिए। चन्द्रिका त्यो घरमा धेरै अघिदेखि एक्लै काम गर्दै आइरहेकी थिइन्। आज सरूलाई सहयोगी पाउँदा उनी झनै खुसी थिइन्। दुवैजनाले गफ र कामको उत्तिकै रफ्तार बढाइरहेका थिए। चन्द्रिका श्रीलङ्काली नागरिक भए पनि हिन्दी भाषा राम्रो बोल्थिन्, जसले गर्दा सरूलाई त्यहाँको रहनसहन वातावरण बुझ्न सजिलो भएको थियो। हुन त सरूले हिन्दी नेपालमा कसैसँग पनि बोलेकी थिएनन्। यही भाषा बोल्न पनि उनलाई कठिन थियो। तर गाउँघरमा कहिलेकाहीँ तल्ला घर माथिल्लो घरमा हिन्दी सिरियल हेर्ने गर्थिन्। यस अर्थमा पनि उनलाई हिन्दी भाषा बुझ्न धेरै सजिलो भएको थियो। सरू परिश्रमी केटी थिइन्। उनी आफूले गर्नुपर्ने काम धेरै मेहनतका साथ गर्थिन्। घरमा मालिकहरूले दिएको अराएको काम बेलैमा स्फूर्त रूपले गर्थिन्। त्यही अबु आहमेदको घरमा काम गर्ने क्रममा लगभग 7औं महिना बितिसकेको थियो। बिहान सबेरै उठेदेखि रातको 11 बजेसम्म घरभित्र भित्रै काम गरिरहँदा समय बितेको थाहै थिएन सरूलाई। यो 7औं महिनाको दौरानमा त्यही चन्द्रिकाको मद्दतले सरूले आफ्ना आमा बाबुलाई आफूले कमाएको पैसा पठाइन्। सधैँ आमा बाबु भाइ बहिनीको यादमा झुमिरहने सरू यसरी आफूले काम गरेर कमाएको पैसा घरमा पठाउन पाउँदा स्वभावैले खुसी थिइन्। उनी कामधन्दाबाट कति पनि चिन्तित वा थकित थिइनन्। आफ्नो घरको चौका, पिँढी, आँगन, गोठ, कोठेबारीदेखि खेत खेतालासम्म व्यस्त रहने सरूलाई घरभित्रको कामधन्दाको रोजगारी सरलै थियो भने आफ्नो दरिद्रतालाई पनि सम्झेर खुबै मेहनत गर्थिन्। चन्द्रिकाको साथ र सहयोगले विदेशको रोजगारीका दिनहरू पनि सहजै अघि बढिरहेका थिए। यही दिनचर्यासँग रम्दै सरूले आफ्ना बाबुआमालाई चिठी लेखिन्। पूजनीय बाबा आमा, म छोरी सरूबाट ढोकभेट र भाइ बहिनीलाई धेरै धेरै सम्झना अनि माया। विशेष तपाईँहरू आराम कुशल हुनुहुन्छ भन्ने पूर्ण विश्वास लिएकी छु अनि तपाईँहरूको सुस्वास्थ्य र कुशलताको लागि उनी दयालु भगवानसँग प्रार्थना गर्दछु। बाबा, म पनि यहाँ सन्चै कुशलै छु र काम गरिरहेकी छु। त्यहाँबाट आएको आज 7औं महिना भइसकेछ। के गर्नु, सधैँ तपाईँहरूको यादले सताइरहन्छ। कहिले घर फर्किएर तपाईँहरूलाई भेटौँ भइराखेको छ। म यहाँ एक्लै छु, आफ्नो भाषा पनि बोल्न पाउँदिनँ, पूर्णिमासँग पनि भेट हुँदैन, उसलाई कता लगे थाहा छैन, कहाँ काम गर्छे केही थाहा छैन। हामी कुवेत आएको 2 दिनपछि छुट्नु पर्यो, हालसम्म भेट भएको छैन। बाबा, तपाईँहरूको लागि यो 6 महिनासम्म कमाएको पैसा ब्याङ्क मार्फत तपाईँको नाममा पठाएको छु। त्यहाँको सुबेदार काकालाई लिएर राष्ट्रिय वाणिज्य ब्याङ्कमा गई पैसा लिनुहोला। यो पैसाले म आउँदा लिएको ऋण तिरिदिनुहोला र बाँकी पैसा तपाईँहरूको लागि घर खर्च पठाएको छु। यो पत्र पाएपछि पत्र लेख्न नभुल्नुहोला है। अन्त्यमा फेरि बाबा आमा भाइ बहिनी सबैलाई सम्झिँदै बिदा चाहन्छु। उही छोरी सरू। सूर्य बिहानै उदाउने, साँझ पख अस्ताउने प्राकृतिक प्रक्रियासँगै सरूका वैदेशिक रोजगारीका दिनहरू अनि रातहरू अघि बढिरहेका थिए। सरू यतिका दिनसम्म त्यहाँ बोलिने अरबिक भाषा सरल ढङ्गबाट बोल्न र बुझ्न सक्थिन्। साथमा फाटाफुट्ट इङ्ग्लिस पनि चलाउँथिन्। घरका मान्छेहरूसँग काम लिन र बुझाउन सजिलै भइरहेको थियो। घरकी मेडम नादिया र अबु आहमेद लगायत अन्य परिवार खुसी थिए। सदाझैँ काम धन्दापात सकेर आज लगभग मध्यरातको समय हुँदो हो। चन्द्रिका र सरू सुत्न आफ्नो कोठातिर लागे। चन्द्रिका र सरूलाई घरका मालिकले एउटै कोठा दिएका थिए बस्न र सुत्नलाई। कोठाभित्र 2 ओछ्यान थिए। आआफ्ना ओछ्यानमा सुतेर सरू र चन्द्रिका आआफ्नै गाउँघरका कुरा एक अर्कामा सुनाउँथे अनि रमाइला कुराकानीका साथ निदाउँथे। तर आजको रात चन्द्रिका मौन थिइन्। कोठामा पुग्न साथ चन्द्रिका सुतिहालिन्। आज चन्द्रिका गफै नगरी सुतिहाल्दा सरूलाई मनमा अप्ठ्यारो त लागेको थियो, तर उनले सोचिन् सायद कामले आज निकै थाकिन् होली र सुतिन्।
सरुलाई पनि थकाइ त थियो नै। उनी पनि ओढ्ने सिरकभित्र आफ्नो शरीर लुकाउँदै सुतिन् अनि दिनभरिको थकाइसँगै मस्त निद्रामा परिन्। आजको यो रात सरुका लागि जोखिमपूर्ण भएछ। बिचरा बिचरा उसलाई के थाहा, आफ्नै दिन बिग्रनु छ भने रातको चिर निद्रामा सपनीले सङ्केत दिएछ। रातको चिर निद्रासँगै सपनीमा सरु बडो खुसीका साथ आफ्ना भाइ बहिनीहरूसँग खेल्दै थिइन्। बाबुआमासँग पनि भेटेर कुराकानी गर्दै थिइन्। घरको आँगन, कोठेबारी र गोठमा पनि घुम्दै थिइन्। सपना न हो, आफ्ना भाइ बहिनी र बाबुआमासँगै आफ्नै घरमा बस्दै हाँस्दै फेरि त्यही आफू सुतेको कोठामा पुगिछन्। उनी आफ्नो ओछ्यानमा के सुतेकी मात्र थिइन्, एउटा अपरिचित मान्छे आएर उनको शरीरको वस्त्र खोलेर सरुलाई नग्न बनाइदियो। सरुले आफ्नो शरीरलाई हेरिन्। जब नग्न देखिन् त एक्कासी चिच्याएर उठिन्। बिउजिएर सरु डर र त्रासले ठूलो ठूलो श्वास फेर्दै आफ्नो शरीर निहाल्न मुसार्न थालिन्। तर उनको शरीरमा सबै लुगाहरू थिए। उनी सुरक्षित थिइन् त्यो समय, किनकि यो उनको सपना मात्र थियो। सरु फेरि सुत्ने पक्षमा थिइन्। सपनाको त्यो विक्षिप्त घटनाले विपनामा झैँ तर्सिरहेकी थिइन्। अर्कोतर्फ बिहानीको 5 बजिसकेको थियो। आफूले ओढेको सिरक हटाउँदै बिस्तारै उठिन् र बत्ती बालिन्। आँखा मिच्दै सरुले चन्द्रिकाको ओछ्यानतिर हेरिन्, तर चन्द्रिका सधैँ सुत्ने ओछ्यानमा थिएनन्। सरुलाई अचम्म लाग्यो, सधैँ सँगै उठ्ने काम गर्ने साथी आज कसरी एक्लै उठेर काम गर्न गइन्? उनले सोचिन्, चन्द्रिका भान्सा कोठामा काम गर्दै होलिन् र सरु पनि भान्सा कोठातिरै लागिन्। जब भान्सा कोठामा पुगिन् त त्यहाँ अँध्यारो चकमन्न थियो। उनले बत्ती बालेर हेरिन्, चन्द्रिका थिएनन्। उनी न त बाथरुममा नै थिइन्। सरु टोलाउँदै चन्द्रिका कहाँ छिन्, कहाँ गइन्, के भयो उनलाई, प्रश्नै प्रश्न मनभरि उब्जाउँदै दैनिक काम सुरु गर्न थालिन्। खोज्न जाउँ पनि कहाँ उनलाई? गेटदेखि बाहिरको संसार केही थाहा छैन सरुलाई। अनि यो सम्भव पनि थिएन उनको लागि, किनकि उनी अपरिचित र अन्जान थिइन् त्यो कहाली लाग्दो सहरमा। उनी केवल अबु आहमेदको घरमा काम गर्ने नोकर्नी थिइन् अनि परिचित थिइन् त त्यही घरभित्रको संसारसँग। यद्यपि सरु पटक पटक चन्द्रिका सुत्ने कोठामा जाँदै हेर्दै गर्थिन्, कतै चन्द्रिका आइन् कि भनेर। तर जतिपल्ट कोठामा गए पनि कोठा शून्य हुन्थ्यो र निराश हुँदै भान्सा कोठामा आउनु पर्थ्यो दैनिक कामको लागि अबु आहमेदका परिवारलाई बिहानको चिया खाजा तयार गर्न। बिहानको करिब 7 बजिसकेको थियो। अबु आहमेदका परिवारहरू खाजा चिया खानका लागि डाइनिङ टेबलमा बस्दै थिए। अबु आहमेद र म्याडम नादिया पनि आएर डाइनिङ टेबलमा बसे। सरु मनभरि डर र त्रास लिँदै डाइनिङ टेबलमा खाजा चियाका ट्रे राख्दै गइन्। Where is Chandrika? सरुले चियाको ट्रे टेबलमाथि राखेर फर्किएकी मात्र थिइन्। सदाझैँ चन्द्रिका भान्सा कोठामा नदेखेपछि अबु आहमेदले प्रश्न गर्यो। सरु मौन रही नसुने झैँ गरिन्, किनकि उनलाई मनभरि डर थियो, के भन्ने, के जवाब दिने चन्द्रिकाको बारेमा। Saru, I am asking you, where is Chandrika? Abu आहमेदले अलि ठूलो स्वरमा सरुलाई फेरि सोध्यो। बाबा, आना माद्री होइन फि चन्द्रिका, आना गुम सुबसा खामसा ओबा मु मौजुद दाखिल ओर्फ। बाबा, मलाई थाहा छैन चन्द्रिका कहाँ छ, कहाँ गयो। म बिहान 5 बजे उठ्दा उनी कोठामा थिएनन्। सरुले चन्द्रिका घरमा नभएको नम्रताका साथ भनिन्। सुनो गाद कलम हात, आना my आर्फ होइन चन्द्रिका, इन्तकुम नोम सब सब नप्सा ओर्फ, स्लोन my आर्फ सरु इन्ते। कसरी थाहा छैन भन्दैछ यो? चन्द्रिका कहाँ गई? तिमीहरू सँगै एउटै कोठामा सुत्ने होइन? अबु आहमेदले रिसाउँदै भन्यो। बाबा, आना गुमसुब मासुब हवा बिल ओर्फ, बाइदेन आना दौर मिन्नी मिन्नी मु मौजुद, माद्री होइन रो चन्द्रिका। म बिहान उठेँ, चन्द्रिका थिएनन् कोठामा। मैले यताउता सबैतिर खोजेँ, उनी छैनन्। चन्द्रिका कहाँ गइन् थाहै भएन। फेरि पनि सरुले चन्द्रिका कहाँ गइन् आफूलाई थाहा नभएको बताइन्। बिहानैदेखि नदेखिएकी चन्द्रिका कहाँ छिन्, कहाँ गइन्, साँच्चै सरु विवश थिइन्। थाहा भएको भए उनले आफ्नो मालिकलाई ढाँट्नुपर्ने कुनै कारण थिएन। सरुको भनाइमा विश्वास नलागेपछि अबु आहमेद र उसकी श्रीमती नादिया चन्द्रिका र सरु सुत्ने कोठामा खोज तलास गर्न गए। अबु आहमेदले चन्द्रिकाको लुगा सामान राख्ने कबोर्ड उघारी हेऱ्यो। त्यहाँ चन्द्रिकाको लुगाफाटा, सामान, पुराना कपडा बाहेक अरू केही पनि थिएन।
त्यसपछि अबु अहमेद आफ्नो बेडरुमको कबोर्डमा राखेको चन्द्रिकाको राहदानी खोज्न थाल्यो र राहदानी उसले राखेको ठाउँमा पाएन। वास्तवमै चन्द्रिका त्यो घर छोडेर अन्यत्र भागेकी हो। यसरी चन्द्रिका घरबाट भागेको शङ्का पक्का भएपछि अबु अहमेदको कनपारो निकै तातेको थियो। उसले घरको गार्डनमा काम गर्ने मालीदेखि ड्राइभरलाई समेत बोलाएर चन्द्रिकाको बारेमा सोध्यो, तर कसैले उसको बारेमा जानकारी भएको कुरा सुनाएन। चन्द्रिकाको कबोर्डमा लुगाफाटा नहुनु, आफ्नो कबोर्डमा सुरक्षित राखेको पासपोर्ट नहुनु, यी कारणहरूको आधारमा चन्द्रिका पक्कै पनि भागेको हुनुपर्छ भन्ने अबु अहमेदले सोच्यो। उसले हातमा घडी हेऱ्यो। अफिस टाइम भइसकेको थियो र कसैलाई केही नभनी सरासर निक्लियो अनि ड्राइभरलाई गाडी चलाउन अर्डर गर्यो। अबु अहमेद अफिस जानु अघि प्रहरी कार्यालय पुग्यो र आफ्नी नोकर्नी घरबाट भागेको रिपोर्ट पेश गरेपछि अफिसतिर लाग्यो। वास्तवमा अबु अहमेदको सोच सही थियो। मध्यरातमा आफूसँगै काम गर्ने साथी सरू मस्त निद्रामा परेपछि आफ्ना लुगाफाटा पासपोर्ट बोकेर चन्द्रिका त्यो घरबाट सदाको लागि भागेकी थिइन्। तर कहाँ भागिन्, कोसँग गइन्, कहाँ बसेकी छिन्, त्यो सहरमा खोज्न र भेट्टाउन भने सम्भव थिएन। तथापि उनले सरूलाई पनि सुइँको दिएकै थिएनन्। चन्द्रिका हराएको वा भागेको हो, यो घटनाक्रममा सरू साँच्चै अन्जान थिइन्। हो, सरू साँच्चै अन्जान थिइन्। ज्ञान विज्ञान अर्थ राजनीति कला संस्कृतिको सङ्गम नवज्योति एफएम 88.2 मेगाहर्जमा यतिन्जेल यहाँहरूले कार्यक्रम स्पर्शमा सुन्दै हुनुहुन्थ्यो साहित्यकार बालक गुरुङको उपन्यास अाेइली झरेछ सयपत्री। यहाँहरूसँग कार्यक्रमका सम्बन्धमा कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भएमा मोबाइल नम्बर 98 600020 वा 98 1331 5000मा सम्पर्क गर्न सक्नुहुनेछ। आदरणीय श्रोता, कार्यक्रम स्पर्शको समय आजको लागि यति नै। आगामी कार्यक्रममा साहित्यकार बालक गुरुङको उपन्यास अाेइली झरेछ सयपत्रीको अर्को श्रृङ्खला लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हाम्रा प्राविधिक मित्रहरू विकास र जगतजीलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूबाट ओझेल हुन चाहन्छु। शुभरात्रि।